दसैँ आयो,
म त खाउँला पिउँला,
कहाँ पाउँला,
मैले चोरेर ल्याउँला।
झट्ट पापी बरु छुट्टै बसौँला।
के गरेर काल भेट्टाउनु मर्न सकिनँ हौ। यो दसैँका बेला आएर तिमी मसँग छुट्टै बस्ने कुरा गरेर मरिहाल्यौ होइन त। झन् यो दसैँमा दिदी बहिनी एउटा टुक्रो मासु पनि आधी आधी बाँडेर खाउँला भन्ने कत्रो रहर। अब तिमीलाई छुट्टै बस्न मन लाग्यो, बस्छौ भने नि बस, के गरौँ त म।
तिमीले जति ज्यादती गरेछौ भने नि अहिले म भिन्न बस्दिनँ। सपनामा आएर कृष्णले राधा प्यारी भाउजूसँग मिलेर बस्नु है, सँगै बस्नु है भनेको छ। कृष्ण नआए म भिन्न बस्दिनँ।
ठिक हो ठिक हो, त्यो कृष्ण बाबुले मैले आफ्नो आमा जस्तै गर्थे ल्याउ, तिनैको अनुहार हेरेर मैले अहिलेसम्म आफ्नो सन्तान जन्माउने सुरै गरिनँ। तर यो दसैँमा घर आएको भए हुन्थ्यो, साह्रै न्यास्रो लाग्छ तिनको। अनि सुन न राजा प्यारी, दसैँ आइ नै सको, किनमेल गर्नुपर्ने।
घरको किलमेल गर्नलाई मलाई केलाई सोधिरहनु पर्यो र? वडा कार्यालय त्यही बजारमा छ क्यारे, उताबाट फर्केर आउँदा आफैले किनेर ल्याए भइहाल्यो नि।
के गरेर काल भेट्टाउनु, मर्न सकिनँ हौ है। अब दसैँ जस्तो चाडमा पनि के खाने के ल्याउने कस्ता कस्ता चिज किन्ने भनेर सरसल्लाह गर्नु परेन म यहाँ। अब म वडा अध्यक्ष जस्तो मान्छे, तिमी विदेशमा लोग्ने भएर पोल्टा 50,000 हाले मान्छे। अनि
मेरो पोल्टाको पैसा देखेर सानले दसैँ मनाउला भन्ठाने होला। मेरो पैसामा त आँखा नलाए हुन्छ। दसैँ तिहार चाड पर्व भने आफ्नो कक्षा अनुसार मनाउने हो दिदी, देखासिखी नगरे हुन्छ।
हेर न त्यहाँ कति चिमुर्क्या कुरा गर्छे। यसको चिमुर्क्या कुरा सुनेर त मेरो यो कनपारोको जुङ्गै सिलिक सिलिक भएर पो आउँछ त। भुचाल्ने हाल्ने कुरो पनि आएन। 50,000को नोट छ, के गरेर फुस्काउने होला त? त्यो नफुस्काएसम्म आफै रातभरि निद्रै लाग्दैन फेरि।
यो मेरो पैसा कसरी फुत्काउँ भनेर सोच्या होला। मेरो पैसा फुत्काउने त उही हो। तिमीलाई यही पैसाको न्युमा कति गलाउँछु हेर्दै जाऊ न।
यो दसैँमा म घर आउन पाइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भन्दिनु। बिचरा कृष्ण उहाँ परदेशमा यही गीत गाउँदै बस्यो होला, तिमीहरूलाई चाहिँ केही मतलब छैन है।
किन मतलब छैन? परदेशीको घरमा दसैँ आउँदैन मामा।
ठिक हो ठिक हो, परदेशीको घरमा कहाँ दसैँ आउँछ त भन। त्यही मिठो मसिनो खाने, त्यही परदेशीले अलिकति खर्च पठायो भने राम्रो लुगा लाउने मात्रै हो, मन खुसी त कहाँ पाएर हुन्थ्यो र। अनि तिमी चाहिँ घर जानु पर्दैन, भान्जाकै मासु लुसेर बस्नु पर्ने, तिमीलाई चाहिँ आउँदैन दसैँ।
बिचरा म कहाँबाट आउनु मलाई दसैँ, एक्लो ज्यान जहाँ गयो त्यही दसैँ त्यही तिहार।
अनि यत्रो बुढो हुँदासम्म पनि बिहे नै नगरी बस्या त? बिहे गरेर राम्रोसँग घरजम गरेर बस्या भए भइहाल्थ्यो नि।
अँ भइहाल्थ्यो नि, भन्नलाई पो सजिलो छ राधा प्यारी। बिहे त मेरो चार चारचोटि भयो नि, के गर्ने, एउटा पनि टिकेनन्।
तिम्रो यो ढेँडोको जस्तो अनुहार परासँग पनि को टिकेर बस्न सक्छ त यहाँ?
धेरै फुर्ती नगर वडा अध्यक्षज्यू, तिम्रो भिडियो यहाँ मसँग छ मबिला, फेरि भएको वडा अध्यक्ष पद पनि पिलित्त चिप्लेला।
ठिक हो ठिक हो, मलाई चाहिँ यो जिन्दगीमा कहिले भिडियोले रुवायो कहिले फोटोले रुवायो।
रौनी मात्रै होइन तनै लगाइदिन्छ। मेरो अहिले एकछिन राधा प्यारीसँग गोप्य गफ छ, तिमी खुरुक्क बाहिर जाऊ।
हस् राजा प्यारी, यो ढेँडोको त्यति विश्वास लाग्दैन मलाई। काम सकिने बित्तिकै दिदी भन्नु, अलिक विचार गरेर बस्नु।
ल भन, भन्ने के कुरा भन्ने हो भने भन। मेरो कृष्णको बारेमा कुरा छ भने भएर मात्रै तिमीसँग एक्लै बस्या हो।
चक्लेट खाउँ?
नखाउँ।
म खाउँ कि भने अब चक्लेट बाजे हो नि त मेरो नाम।
भन न मेरो कृष्णको बारेमा के कुरा हो? रातभरि निन्द्रा लागेको छैन, उसलाई के भयो होला भनेर भन न अब त।
हेर राधा, अब तिमीले कृष्णलाई बिर्सिदेऊ, नयाँ जीवन सुरु गर। कृष्णले तिमीलाई धोका दिइसक्यो। यी यहाँ हेर त।
यो हुनै सक्दैन, यो सबै तिमीले चालखेल गरे हो। मेरो कृष्णले मलाई धोका दिनै सक्दैन।
ठिक हो ठिक हो, मेरो बाउले त्यस्तो काम गर्नै यो फोटोले त हो भन्छ त।
होइन, यो सबै कम्प्युटरबाट हालेर बनाएको हो तपाईँले। हामीलाई त खास प्रमाण चाहिन्छ।
त्यही त। ए राजा प्यारी, त्यो कम्प्युटरबाट पो फोटो बनाउनु मिल्छ?
मिल्छ।
अनि त्यो भिडियो पनि कम्प्युटरबाट बनाउनु मिल्छ? के तँलाई काँचे हाम्रो कमजोरीको फाइदा कम्प्युटर घुसारेर चाहिँ निकाल्न आँटिस हुन्छ चाहिँले। त्यो प्रमाणले मात्रै पुग्दैन, जिउँदो प्रमाणले यहाँ गयो।
पख, तिमीहरूलाई म जिउँदो प्रमाण लिएर आउँछु।
के
प्रमाण भने त्यो म देखाउँछु, कुरो बुझ्यौ?
जान्छस् कि हान्यो?
दिदी, यो के भयो?